नन्दले चाहिँ एकदम अमिलोलाई पनि कस्तो मिठो चक्लेट खाए जस्तो गरेर खानुहुन्छ। ल, नो रियाक्सन गरेर खानुहोस् त तपाईँ, एकदम हाँस्दै खुस्दै खानु ल, अमिलो भए जस्तो नगरिकन।
मिठो।
आमा, जतिको त बाँच्नु त हामीले सकिँदैन आमा। सकिन्छ। सकिँदैन अब यो उमेरसम्म हामी बाँच्यौँ भने त। हेलो साथीहरू, नमस्ते, welcome, welcome back to my YouTube channel. Saru Nepali आँखामा हजुरहरूलाई स्वागत छ। सधैँ चाहिँ आज पनि म हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर उपस्थिति भइसकेको छु। अनि आज चाहिँ म चाहिँ घरमै छु। आज चाहिँ हाम्रो पार्लर छुट्टी हो, अनि त्यही भएर घरमै छु म चाहिँ। अनि उठेर खानासाना बनाएर नानीहरूलाई खुवाएर दिएर चाहिँ आराम गरेर अब काम गर्नु लागेको। अनि भ्लग सुरु पनि गरेको थिइनँ, अनि स्टार्ट गरेको होइन साथीहरू। अनि सो अहिलेलाई चाहिँ म चाहिँ अब आज दिनभरि भन्दा आधी दिन लगभग गइसक्नु आँटिसक्यो। अनि के के गर्नेछु म हजुरहरूलाई यसो देखाउनेछु। अनि अहिलेलाई चाहिँ म चाहिँ सुँगुरलाई चारो खोज्नु जानु लागेको छु। चारो सकेको छ नि त, अनि चारो अब यतैतिर छ क्या। अनि त्यही भएर अब म चाहिँ चारो काट्नु जाँदैछु। अनि म रेडी भएको क्या, यो पन्जा लाएर चाहिँ काट्नु पऱ्यो भन्दैछु। अब किनभने त्यो उयो माने काट्नु पर्ने हुन्छ नि त चारो, अनि त्यही भएर चाहिँ त्यसको चाहिँ चोक लाग्छ नि त, अनि हातमा नलागोस् भनेर चाहिँ मैले यो लाएर चाहिँ चारो काट्नु लागेको। अहिले अब म चारो काट्नु जान्छु। डोको पनि रेडी भइरहेछ। अहिलेलाई चाहिँ बाई। ल साथीहरू, अब चारो चाहिँ यस्तो काट्नुपर्ने हुन्छ। बर्खामा यस्तो धेरै यस्तोहरू हुन्छ नि त, मानेहरू धेरै, अनि चारो काट्नुपर्ने हुन्छ यस्तो। अब म चाहिँ चारो काट्छु होइन। यस्तो झ्यास गारी छ साथीहरू। गाउँले जीवन यस्तै छ हौ। अब छुट्टीको दिन त यस्तो काम त गर्नु पऱ्यो नि त। अनि म चाहिँ अब चारो काट्छु, थोरै ठिक्क काट्छु, धेरै काट्यो भने पनि गनाउँछ नि त गर्मीमा। अनि त्यही भएर थोरै थोरै काटेर थोरै थोरै गर्दै दिन्छौँ क्या चारो चाहिँ। दुई दिन एक दिनमा आज अब भयो, अनि भोलि पर्सिको दिन दुई दुई दिनमा चाहिँ चारो उयो गर्छौँ क्या। ला गोरु आयो, मलाई हान्छ है क्या हो, छि छि, यसले हान्छ है क्या हो मलाई, रिसाएको हेर न। अब म चाहिँ चारो काट्छु। साथीहरू, यत्तिको चारो खोजेपछि यत्तिको पसिना आएर आँखा पोल्ने त हुनु पऱ्यो नि त। यस्तो आँखा पोल्यो साथीहरू, यस्तो साह्रो आँखा पोलेको क्या, तिर्खा लाग्यो, अब हरहर हरहर भयो। घाम नलागे पनि अब्बर धेरै राप आइरहेछ क्या। अनि त्यही भएर अब चाहिँ पानी खानु भनेको पानी नै रहेन रहेछ साथीहरू फ्रिजमा त। आज चाहिँ क्या साथीहरू, यो रुखको च्याउ हेर्नु न, यो जङ्गलबाट ल्याएको च्याउ, जङ्गली च्याउ। जङ्गलबाट ल्याउनु भएको रहेछ क्या एउटा दाइले, छिमेकी दाइले, अनि उहाँले दिनुभएको क्या हामीलाई। मैले त कहाँ ल्याउन सक्नु र साथीहरू। सो फाइनली साथीहरू, अब होइन, अब चाहिँ भोक लाग्यो। अनि त्यस पछाडि अब हामीले चाहिँ लेकबाट पठाइदिनु भएको आलु छ नि त, अनि अब त्यो आलु चाहिँ टक्कसँगले उसिनेर यहाँ गेस्टहरू आउनु भएको छ। हाई गर्नु गेस्टहरू।
गेस्टहरू आउनु भएको छ, नन्द र यता अब देवर बाबु। हाई गर देवर बाबु। देवर बाबुले अब उनीहरूलाई चाहिँ अब खाजा चाहिँ अब घरमा आएको चाहिँ गेस्टहरू पाहुना देउता समानको हुनुहुन्छ नि त होइन, देउता हो। अनि त्यस पछाडि अब उनीहरूलाई चाहिँ अब दिउँसो आउनुभएको, अब भोक पनि लागेको होला, अनि माया गर्नुहुन्छ नन्दले। सानो हुन्जेल त नन्दहरूले कम्ता धेरै माया गर्नुहुन्छ त, ठुलो भएपछि पो अलिकति गरेर हिँड्नुहुन्छ त होइन। अनि त्यही भएर अनि अब म चाहिँ अस्ति छ्यामाले पठाइदिनु भएको आलु, माथि लेकको आलु टक्कसँगले उसिन्ने छु साथीहरू। अनि टिमुरको अचारसँग सुरुप सुरुप खानुपर्छ ल, ओके। अनि खाने हो। अनि अब नन्द चाहिँ यहाँ हुनुहुन्छ। नन्दको नाम के हो? What is your name?
My name is Angela Rai.
Angela Rai. देवरको what is your name?
My name is Sion Magar.
Sion Magar हो। उनीहरू चाहिँ, ऊ चाहिँ मेरो छ्यामाको छोराहरू हो क्या, भन्नाले मेरो श्रीमानको छ्यामाको छोरा। अनि ऊ पनि छ्यामाको छोरी हो।
होइन, ठुलो मम्मीको छोरा।
ठुलो, उसको चाहिँ ठुलो मम्मी हो नि त, तिम्रो चाहिँ ठुलो मम्मी हो, मेरो चाहिँ छ्यामा हो नि त। अनि त्यस पछाडि साथीहरू, अब म चाहिँ टक्कसँगले आलु उसिन्नुलाई जानु लागेको। गर लु, गर।
जानु लागेको हामी खाजा खान।
ल साथीहरू, अहिले चाहिँ बाई।
हामीलाई भोक
भरे भेटौँला। भोक लाग्यो? बिस्कुट खाएर आएको होइन?
ए, झर्नाले भोक।
आयो साथीहरू, देवरको नाकभरि घाउ आएर। खै देवर, देवर यो के भएको?
घाउ।
घाउ भइरहेछ देवर। देवर त एकचोटि त भाइरल हुनुभएको नि फेरि साथीहरू। यो अनुहारलाई चाहिँ कतै हजुरहरूले देख्नुभएको छ भने भन्नु होला। होइन देवर? पुरा भाइरल हुनुभएको। पहिला कहाँ बस्नुभएको देवर बाबु भन्नुहोस् त?
जिपुरमा।
कहाँ अरे?
जिपुरमा।
जिपुरमा बस्नुभएको अरे उहाँ। यो नाकमा चाहिँ उहाँको त्यो चराले हगिदिएको होइन, होइन? अनि उहाँहरू चाहिँ पाहुना आउनुभएको क्या खासमा। अनि पाहुना आउनुभएको छ, तर कोसेली केही ल्याउनु भएको छैन उहाँहरूले। स्टाइल मात्र मारिरहेको हुन्छ। कोसेली खोइ? कोसेली ल्याउनु छैन? चाउ चाउ पाहुनाहरू यस्ता हुन्छन्, पाहुना चाउ चाउहरू खोज्छन्। आमा, पाहुनालाई मन परी छ पाहुनाहरू।
मेरो दिल, मेरो भिडियो पनि, मेरो दिल के, दिल के, दिल के, दिल में है तू। दिल के,
दिल में है तू।
दिल में है तू।
ल।
दिल के, दिल के,
दिल में है तू।
दिल में है तू।
ल भयो, अब डान्स भयो। अब देवरले आँखामा के लगाएको पनि। साथीहरू, धोएर मैले टक्क गरेँ होइन, अनि अब यसलाई चाहिँ म सिटी लगाइदिन्छु। एक सिटीमै पाक्छ क्या यो। पाहुनाहरूलाई चाहिँ यहाँ मैले दिँदैछु। के खानुभएको?
कागती र नुन। अमिलो छ।
यस्तो दिनुपर्छ पाहुनाहरूलाई। मिठो छ?
अमिलो छ तर।
केटा मान्छेले यस्तो अमिलो खान्छ?
मिठो छ है, खानुहुन्छ तपाईँहरू पनि?
खाँदिनँ। तपाईँ खानुहुन्छ?
खान्छु नि, हेर्नु त।
मिठो?
अर्को पनि देख्नुभयो।
नन्दले चाहिँ एकदम अमिलोलाई पनि कस्तो मिठो चक्लेट खाए जस्तो गरेर खानुहुन्छ। ल, नो रियाक्सन गरेर खानुहोस् त तपाईँ, एकदम हाँस्दै खुस्दै खानु ल, अमिलो भए जस्तो नगरिकन। लु खानु खानु, फेरि खानु। नन्दले चाहिँ जे पनि गर्ने, आम्मामा, यतिको चाहिँ हुनुपर्छ है साथीहरू, अमिलो पनि हुँदैन। आम्मा है, वाउ, यम्मी यम्मी, आम्मामा, यस्तो दामी गरेर खानुहुँदैछ नि उहाँले। वाउ, नो रियाक्सन है, एकदम अमिलो नभए जस्तो गरेर खाने ल। हो, आम्मामा, मिठो है। साथीहरू, यतिको चाहिँ हुनुपर्छ है, केटाकेटी भएपछि अमिलोलाई पनि एकदम रसभरी खाए जस्तो गरेर खाइराख्नु भएको छ हौ नन्दजीले। बाफ्रे, गाह्रो छ हौ जिन्दगीमा है। यम्मी। ल, अहिले धेरै नखानु, अहिले चाउचाउमा लाएर खानु।
त्यस्तो डायमन्डवाले हुन्छ नि, हो त पाउनुभयो तिम्रो मम्मीले? पाउनुहुन्छ क्या, पाउनु हुँदैछ।
पैसा कमाउँछ होइन, अनि
खाऊ न ओइ, पाहुनाहरूलाई चाहिँ यही हो आजको। खाऊ न ओइ सियोन। यता अर्को पाहुना। तल बसेर खा सुवाङ।
यो भित्र के छ मम्मी हो? ओइ।
अब हामी चाहिँ खाजा खाँदैछौँ।
पानी कहाँ गयो? ओइ, पानी मेरो।
ए, सुक्रियाको पानी बोकिन्छ हौ।
ओइ, पानी।
आऊ तिमीहरू पनि यता आऊ, यता आऊ, क्यामेरामा देख। आऊ, यतापट्टि बस।
पानी खायो। नेपाली।
पोखिसक्नु हुँदैछ।
छैन, आवाज यहाँनिर देखेन।
ल, च्यालेन्ज गर है, को छिटो खाइसक्छ।
होइन के?
बिस्तारै खाऊ, बिस्तारै।
खै पानी?
पानी खाने?
पानी खाऊ।
बिस्तारै खाऊ, बिस्तारै।
झर मेरा। उयो कता?
आलु खानुहोस् ल। सक्यो त हो।
छैन।
आलु खाने?
आलु।
आलु।
एउटा चिनी लिएर आउँछु। यो लिएर आउनु
बट्टाले नानी। मलाई स्याहार्दै ठिक्क भइरहेछ। अब नन्दा भाउजू खान्छौँ ल। वाउ, लेकको आलु।
म चाहिँ चिनी खाँदैछु।
उसले चाहिँ चिनी खानु त। पिरो भएर क्या, धेरै पिरो यिनीहरूलाई। खाने आलु खाने? आलु छ त, खाऊ न।
सबै पकेर छ।
छ, आलु छ।
म फर्स्ट, म सेकेन्ड।
भयो?
फुटको, फिटको, फुट र फिटको है। म सेकेन्ड।
यो अचार। खानु भनेको भान्से त।
के हुँदैन। Hello guys.
मिठो।
देखाइरहेको छ रहेछ चिनी को कोलाई।
मिठो।
चिनी पनि मिठो लाग्छ।
एकदम मिठो क्या यो लेकको आलु भनेको चाहिँ, आमामा, अर्ग्यानिक चिज हो यो।
I am winner.
Yummy भन न।
I am winner. A, yummy. Indran दादाले अस्ति यस्तो सेतो कस्तो मिलाइदिनु नि। यही मेरै छोरा। सानो चाहिँ तिमीले नदिएर नि। सानो। हेर, यसरी पनि घुम्छ। थाहा छ उसलाई, उनीहरूलाई थाहा छ। तिमीले सिकाएको? उनीहरू दुईटालाई नै। आमामामा, पानी पुगाएर मैले
जानिनँ मैले। आलु खाने सुक्रिया? आलु खाने?
त्यो खै? हँ? म त खाएँ। म त खाँदिनँ क्या र।
आलु त मेरो फेभरेट हो क्या।
अनि यहाँ गाइसहरू, हामी मिठो लाग्यो, हामीलाई मिठो। म फर्स्ट भएँ, म फर्स्ट। गाइसहरू, म फर्स्ट भएँ। म सेकेन्ड भएँ। तर पनि मैले बहिनीको खाँदैछु। यस, म हो बहिनी। अत्तुको बहिनी भयो।
आम।
I'm पङ्खाको दादा। पङ्खा हो म दादा। दादा। गाइस, खाइसकेपछि निकटन।
छैन खुस्किएको हजुरआमा। खाजा खाइ चाहिँ हजुरआमा यस्तो लजाउनुहुन्छ। किन लजाउनु भएको हजुरआमा तपाईँ? यो जामा लायो भनेर हजुरआमा लजाएर फेरि।
गाई आयो। गाई के छ हौ?
खिच्दैन हौ, घाँस चाहिँ किन? ए, यस्तो बुढी भएर पनि आमाले चाहिँ काम गर्नु छोड्नुहुन्न आमामा। आँखा देख्नुहुन्छ?
यसो देख्छु।
त तर राम्री देखिनु हुँदो रहेछ हजुरआमालाई यो जामाले चाहिँ सुहाएको कि। हो हौ।
हजुर। लिएर कान्छीले लाउन लगाएको।
त्यही त, शीतल हुन्छ क्या यसो लाउँदा। केही भनेको होइन मैले, जिस्काएको होइन।
तर घाँस काट्दा सबै पाथो रहेछ।
अँ, हाम्रो हजुरआमाले यत्रो गाई पाल्नु भएको छ, यत्रो ठुलो गाई।
अब दिँदिनँ म, सक्दिनँ।
गाई पो रहेछ यता, म त गोरु भन्दै थिएँ अघि।
होइन, गाई। अब दिँदिनँ, घाँस सकिन्छ कि।
अँ।
सक्दिनँ म।
त्यो हँसिया दिनु त आमा यहाँ। हराउनु त नहुने हो। त्यही भएर एकैछिन यत्रो घाँस काट्नुभयो। तपाईँको नाम के हो हजुरआमा? मलाई चाहिँ साह्रै रहर लाग्छ क्या आमाहरूलाई जिस्काउनु, आमाहरूसँग गफ गर्नु चाहिँ साह्रै राम्रो लाग्छ क्या, यस्तो बुढी मान्छेहरूसँग गफ गर्नु।
अब टाँसिएर
हामी उत्रा उत्रै रहेछौँ, हेर्नु हजुरआमा। साह्रै मजा लाग्छ क्या मलाई तपाईँहरूलाई जिस्काउनु, गफ गर्नु, होइन? हजुरआमा, कति वर्ष पुग्नुभयो हजुरआमा?
3 सालले कति?
आमामामा, 3 साले हुनुहुन्छ हाम्रो हजुरआमा।
88 कि 87 हो।
87, 88, 89, ए होइन, 89, 90 भनेपछि 87 वर्ष पुग्नुभयो?
खै।
ए, 87 वर्ष पुग्दा हामी यस्तो हुन्छ? बाँचिँदैन हामी त।
म त के गर्न बाँचेँ कि जस्तै लाग्छ हौ।
किन हौ?
ए, वाक्क लागिसक्यो।
साथीहरू, हजुरआमा जतिको त बाँच्नु त हामी त सकिँदैन आमा।
खै, सकिन्छ नि, किन
सकिँदैन। अब यो उमेरसम्म हामी बाँच्यौँ भने त के पो हुन्छ?
केही।
पहिला घिउ खाएर चाहिँ।
ए, घिउ त पुन्युले पस्केर खाएको कसले?
अनि पुन्युले पस्केर खानुभएको अरे घिउ। अनि
पहिले पहिले नौला चाडमा ऊ पनि नबोल्ने, म पनि पस्किँदै खाँदै।
पस्किँदै खाँदै है? हजुरबासँग होला नि, होइन?
अँ।
कति कति खानुभएको घिउ चाहिँ?
आधी किलोमा एक एक चम्ची, दुई दुई चम्ची।
त्यस्तो खानुहुन्छ?
छैन, मलाई थाहा छ।
घिउ मनपर्छ?
दही महीमा घिउमा त डुबिएको मधेस आएर पो दुःख पाइयो।
के को दुःख छ हजुरआमा? के दुःख छ? दुःख छैन।
वस्तु पाल्न सकिँदैन।
किन पाल्नु त? अब यो उमेरमा पाल्नु हुँदैन वस्तु न
पहिले पहिले बाउ चाहिँ हुँदा त गाई भैँसी पालेका नि छोराहरूले, भए पनि बेचेर खाए।
केही हुँदैन, त्यस्तो भन्नु हुँदैन।
कतिवटा खिचेको? खोइ कति?
तपाईँको फोटो खिचेको हौ।
ए।
भिडियो गरेको नि, भोलि पर्सि हेर्नुपर्छ हामी।
मरेँ।
बुढेसकालमा हामी यस्तो हजुरआमासँग गफ गरेको।
खङ्ग्रे बुढीको फोटो भन्नलाई।
लु, खङ्ग्रे बुढीको फोटो चाहिँ कसरी भन्छु म?
नभन्नु पनि।
किन भन्नु?
एउटा खिच्नु कि, राखी छोड्नु, धेरै नखिच्नु क्या।
ल।
डिलिट पारेको त के?
मैले भिडियो गरेको क्या, भिडियो गरिरहेको छु क्या हजुरआमा यहाँ।
किनभने अब भोलि पर्सि तपाईँ हामी के हुन्छौँ हुन्छौँ मान्छेको जिन्दगी होइन। अनि त्यो भएपछि त अब यहाँ त कैद भइरहेको छ नि त भिडियोमा। अनि हजुरआमा तपाईँ केही हुन्न भने अनि हजुरआमासँग यसरी बोलेको भन्न पाइन्छ, हो कि होइन?
देख्दिनँ त म।
हो कि होइन भन्नु न? म देखाइन्छु तपाईँलाई। अनि अब म केही हाल्यो भने मान्छेको जिन्दगी के हो त? एकैछिनमा ठुलो सानो हुन्छ त? हुँदैन नि। अनि एकैछिनमा जेसुकै भने अनि सरू थिए, यसो गर्थे भन्नुहुन्थ्यो, हुँदैन थियो भन्नु न? अनि बाँच्यो भने त भनिन्छ नि।
बाँच्यो भने त भन्छ।
अन्त अनि हजुरआमा बाँच्नुहुन्छ, अझै बाँच्नुहुन्छ तपाईँ। अलिक आराम गर्नुपर्छ कि बाँच्नुहुन्छ।
अब त नबाँचे बाबा ठाकुर, नबाँचे।
त्यस्तो भन्नु हुँदैन, यति राम्रो संसार देख्न पाउनु भएको छ हजुरआमा, किन त्यस्तो भन्नुहुन्छ?
एउटाले के देख्नु, दुई आँखाले भए पो जताततै
देख्नुहुन्न एउटा आँखा?
हिँड्यो भने त यता देखिँदैन, ऊ पर पर देखिन्छ, लट्दै हिँड्नु।
धेरै हिँड्नु हुँदैन, धेरै नहिँड्नु। अब हामी यही उमेरमा त यी आँखा देखिनु छोडिसक्यो, कम आँखा देखिन्छ।
बन्दर देखिन्छ।
देखिँदैन नि। अब मै पनि आँखा देख्दिनँ, कम देख्छु क्या हजुरआमा। यसो त्यही हो।
मलाई अचोकले होइन कि बाख्रा हेर्न जाँदा बनैमा तिर्काले पाएको।
सो फाइनल्ली साथीहरू होइन, खाजासाजा खायौँ, बनायौँ, एकदम यम्मी भयो। अनि केटाकेटीहरू चाहिँ खेल्दैछन्। अनि म चाहिँ अब एकछिन खाजासाजा खाएर त्यहाँ हजुरआमा आउनुभएको थियो आमा, अनि उहाँसँग गफ गरेँ एकछिन। बिचरा बुढी आमा है, दुःख मना गर्नुहुन्छ, बुढी भइन्जेलसम्म त नबाँचेको भए पनि हुन्थ्यो भन्नुहुन्छ। अब के गर्नु त, त्यस्तै हो। बुढेसकाल भएपछि सबैजना त्यस्तै हो साथीहरू, हामी पनि भोलि गएर त्यस्तै हुन्छ। अनि अब त्यही हो होइन। अनि यसो आजको दिन चाहिँ मेरो अब यसरी नै बित्यो होइन, केटाकेटीहरूसँग खाजासाजा बनाएर खाएर अनि गफसफ गरेर रमाइलो गरेर केटाकेटीहरूसँग होइन। केटाकेटीहरूसँग कति मजा लाग्छ क्या मलाई केटाकेटी। अनि कहिलेकाहीँ चाहिँ झ्याउ लाग्छ होइन साथीहरू, नभए त केटाकेटी र मलाई बुढाबुढीसँग चाहिँ एकदम रमाइलो लाग्छ क्या, गफ गर्नु, जिस्काउनु बुढाबुढी मान्छेहरूलाई मजा लाग्छ। अनि सो त्यही हो, आजको भिडियो चाहिँ यति नै साथीहरू। सो भिडियो अन्तिमसम्म हेरिदिएर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। अब रात पर्नु लाग्यो, अब खानासाना बनाउने, खाने, अनि हामी पनि सुत्ने हो। हजुरहरू नि भिडियो हेरेर सुत्नु होला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गरिदिनु, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनु होला भन्दै आजलाई बाई।